मानिसहरू, धेरै ठुल्ठुला पास्टर्सहरू, धेरै प्रभुका ठुल्ठुला दासहरू आज त्यसको दियाबलसको आज शिकार बनिरहेका छन् र त्यसको दासत्वमा, त्यसको अधीनतामा छन्। अनि त्यसले गर्दाखेरि आज जस्तै अमेरिकामा हेर्नुहोस्, आज युरोपमा हेर्नुहोस्, आज मण्डलीहरू आज थाहा छ, म दुःख लाग्यो, म जस्तै अब म अहिले जस्तै होइन, तपाईँलाई भने म अमेरिकाबाट फर्केर आएँ, मैले न्युयोर्कमा हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ चर्चहरू मैले त्यहाँ बुद्धिस्टको गुम्बा देखेँ, चर्च मैले त्यहाँ मन्दिर मैले त्यहाँ चाहिँ चर्चलाई चाहिँ मन्दिर बनाएको मैले देखेँ, चर्च किनेर मन्दिर बनाएको। अनि मैले चर्च, ठुलो चर्च किनेर त्यहाँ चाहिँ उनीहरूले चाहिँ थाहा छ उनीहरूले मस्जिद बनाएको मैले देखेर मैले फोटो खिचेर लिएर आएको छु। म जब त्यहाँ पुगेँ म रुएँ,
पब र बार बनाएको भन्ने कुरा पनि छ नि कतै त होइन, होटलहरू खोलेको, वेश्यावृत्ति गर्ने ठाउँ भएको भन्ने कुरा पनि छ नि।
हजुर होइन, त्यो भनेको त छुट्टै हो, त्यो भनेको छुट्टै, त्यो बिजनेस उनीहरूले बिजनेस उसलाई दिए, त्यो बिजनेस भनेको थियो। तर यहाँ एउटा धार्मिक एउटा भनौँ चर्च आज एउटा अन्य जातिलाई, एउटा मुसलमानलाई, एउटा मस्जिदलाई र एउटा गुम्बालाई दिनु भनेको त एउटा एकदमै दुःखदायक। किन? अनि बल्ल हामी नेपाली इसाई जगतमा एकता आउँछ, तब बल्ल हाम्रा पुस्ताले प्रभुको सही मार्गलाई उनीहरूले पछ्याउँछन् र सही मार्गलाई सम्हाल्छन्। अनि त्यो उसले शिक्षा ल्या भन्दैमा चाहिँ उसलाई नभेटिकन नसम्झाइकन उसको चाहिँ नाम निशाने गरेर चाहिँ पुरा उसको चाहिँ एउटा भनौँ एउटा नैतिकतादेखि लिएर उसको जिन्दगीमा कतै काम नलाग्ने प्रकारले चिठी सर्कुलेसन गर्ने, यो के बाइबलीय कुरो हो? यो बाइबलीय कुरो हो? यो सबै शैतानिक दुष्टका कुराहरू हुन् यिनीहरू। बाइबलले कहिले पनि भन्दैन तिम्रो भाइले यदि पाप गर्छ भने तिमीले त्यसलाई भेट, सम्झाऊ, बुझाऊ। यदि तिमीले भन्दा मान्दैन भने फेरि तिमीले आफूसँग दुई चारजना लिएर जाऊ। यदि त्यसले पनि भन्दैन मान्दैन भने मण्डली लिएर जाऊ। तब बल्ल चौथो स्टेपमा बल्ल त्यो भाइको चाहिँ चिठी सर्कुलेसन गर्नुपर्छ, थाहा छ। तर आज त्यो छैन। आज त नि ए मन लागि छ। अघि तपाईँले भन्नुभयो नि यहाँ विभिन्न शिक्षालय विभिन्न चाहिँ होइन अब चिठी सर्कुलेसन गरे एकले अर्कोलाई भने नि, यस्ता गतिविधि नि हामी आफैले सोच्नुपर्छ।
फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ पास्टर सामुएल खातीज्यू र उहाँ भर्खरै फेरि अमेरिकाबाट रिटर्न हुनुभएको छ र नेपालमा उहाँको अनुपस्थितिमा धेरै घटनाहरू घट्यो र धेरै दुखान्त घटनाहरू घट्यो र यी सबै घटनाहरू किन भयो त, उहाँलाई कस्तो लाग्यो भन्ने विषयमा हामी छलफल गर्नेछौँ। कृपया गरिकन हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हस्, जय मसीह, धन्यवाद फेरि पनि मलाई यसरी यो चर्च टिभीमा बोलाउनु भएको लागि।
जस्तो तपाईँ 6-7 महिनै अमेरिकामा रहनुभयो, त्यत्तिका बेलासम्म नेपालमा धेरै घटनाहरू घटे।
हजुर
कतिले झुटो शिक्षाहरू भित्राउने काम पनि भयो, कतिले एडभेन्टिस्ट भन्ने समुदायलाई जोइन गरेको भन्ने सुनेको छ नेपालका प्रतिष्ठित केही लिडरहरूले।
हजुर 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 हजुर
अनि कतिपय ठाउँमा चाहिँ जो हुनुहुन्छ सामुएल सङ्ग्राम होइन, सामुएल शर्माज्यू, उहाँको पोस्टर अथवा जुन पोस्टर हुन्छ अथवा जुन चाहिँ राखिएको हुन्छ एनसिएफमा, वान अफ the founding अथवा जो चाहिँ एउटा लिडर जस्तो भएर बसेका थिए, उहाँको पोस्टरलाई चाहिँ अध्यक्षलाई त्यो चाहिँ निकालिदिएको भन्ने कुराहरू पनि छ।
हो पहिला अध्यक्ष नै हुनुहुन्थ्यो उहाँ। हजुर
र अहिले अलिक प्रख्यात होइन चर्चमा त्यहाँ पनि फुट आएको छ। अनि फेरि अहिले मिडियाहरूको बिचमा पनि त्यस्तै भइरहेको छ। सुमित नेपाली लगायतका अरूहरूलाई अरू मिडियाकर्मीहरूको बिचमा चाहिँ विभिन्न प्रकारको चाहिँ यो तनावहरू भइरहेको छ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ यी सबै घटनाहरू घट्दै गर्दाखेरि?
अब यद्यपि म बाहिर रहे तापनि तर मैले यहाँको खबरहरू मैले लिइरहेको छु, किनभने यो देश हाम्रो देश हो। अनि म एउटा नेपाली इसाई समाजको एउटा जिम्मेवारीपूर्ण व्यक्ति भएकोले गर्दाखेरि यद्यपि मैले यो देशमा करिब 30 वर्षदेखि म काम गरेर आइरहेको छु प्रभुको सेवकाई होइन, मण्डली स्थापनादेखि लिएर बाइबल तालिम दिनेदेखि लिएर होइन, बालबालिकाको बिचमा एकल महिलादेखि लिएर यस्ता सामाजिक कुराहरूमा सबै कुराहरूमा आज भनौँ न प्रभुको महिमाको लागि, प्रभुको राज्य विस्तारको लागि ती कामहरू गरेर आइरहेको हुँदाखेरि अनि जब कि यस्ता घटनाहरू गतिविधि जब देखा पर्दछन् अनि यसमा अलिकति एउटा दुखित प्रकारको कुराहरू पनि आउँदछ। म पनि दुखित भएको छु। यद्यपि यी घटनाहरू नआउनु पर्ने थियो भन्ने मनमा त लागेको छ र यो घटना सुन्दै गर्दा, देख्दै गर्दाखेरि दुःख पनि लागेको छ एक प्रकारले। तर यसलाई अर्को पाटोबाट पनि मैले हेर्दछु, किनभने बाइबल धर्मशास्त्रमा लेखिएको छ, किनभने यो चाहिँ यो सबै घटनाको पछाडि चाहिँ मत्ती 24 अध्यायलाई जब हामी निहाल्छौँ नि, यहाँ मेरो कसै कसैलाई दोष लाउने, दोषारोपण गर्ने म भन्न यहाँ आएको होइन, होइन। जस्तै तपाईँले यो प्रश्न सोध्नुभयो, एकदमै जायज प्रश्न हो, राम्रो प्रश्न हो। म यो प्रश्नप्रति धन्यवादी पनि छु भाइप्रति, होइन। तर यो हेर्दै गर्दाखेरि एउटा पाटोबाट जहिले पनि एउटा सिक्काको दोहोरा पाटा हुन्छन्, हामीले भुल्नुहुन्न है। पैसाको सिक्काको दोहोरा पाटा हुन्छन्। एउटा पाटालाई मात्रै हेरेर हामीले सबै कुरो चाहिँ एउटा भनौँ न एउटा दुर्दशा भयो, सबै कुरो बिग्रियो, सबै कुरो चाहिँ नासियो, सबै कुरोमा चाहिँ एकदमै एउटा के भन्छ एउटा हमला भयो र यसमा चाहिँ दुविधा आयो, यो आयो भनेर हामी निराश हुनु हुँदैन। तर हामी त्यो सिक्काको अर्को पाटो पनि पल्टाएर हामी हेर्नुपर्छ। अर्को पाटोमा हेर्दाखेरि त्यो अर्को पाटोले तपाईँ र मलाई आशा दिन्छ, आश्वासन दिन्छ र त्यसले हामीलाई एउटा भरोसा गर्न, हामीलाई त्यसले एउटा हौसला पनि दिन्छ। त्यो भएकोले गर्दाखेरि अहिले मैले हेर्दै गर्दाखेरि अहिलेको हाम्रो नेपाली एउटा इसाई जगतमा घटेका, होइन, घटनाहरू, भइरहेका गतिविधिहरूलाई निहाल्दाखेरि नि कता कता हामी एउटा शरीरमा हामीले काम गर्दैछौँ, आवेगमा हामीले काम गर्दैछौँ। एउटा प्रभुको एउटा भनौँ न पर्खाइ र प्रभुको डर, प्रभुको भय र प्रभुमा रहेर हामीले काम नगरिरहेको अवस्था सिर्जना भएको मलाई लाग्छ। जबकि हामी शरीरमा, हामी मानिस एउटा भनौँ क्रिस्चियन हुँदैमा, होइन, क्रिस्चियनलाई हामीले चार प्रकारको एउटा क्याटेगोरीमा चार प्रकारको वर्गीकरण हामी गर्न सक्छौँ क्रिस्चियन समुदायलाई आज है। एउटा भनेको शारीरिक क्रिस्चियन हो, एउटा भनेको भौतिक क्रिस्चियन हो, एउटा भनेको एउटा मानसिक या भनौँ एउटा ज्ञान र बुद्धिको क्रिस्चियन हो, अर्को भनेको एउटा आत्मिक क्रिस्चियन हो है। त्यो भएको हुँदाखेरि फिजिकल क्रिस्चियन्स, कार्नल क्रिस्चियन्स है, र एक प्रकारको एउटा अर्को भन्यो भने एउटा मेटेरियलिस्टिक क्रिस्चियन्स अनि एउटा स्पिरिचुअल क्रिस्चियन्स। अब यो भन्दै गर्दाखेरि कतिपय साथीभाइहरूलाई कता कता मनमा, होइन, चिसो लाग्न सक्छ, घोचे जस्तो लाग्न सक्छ, तर म माफी चाहन्छु, मैले यो भन्न खोजेको होइन। तर अहिले हेर्दै गर्दाखेरि आज तपाईँ र म कहाँ, कुन धरातलमा हामी उभिरहेका छौँ? हामीले त यी सारा संसारका कुरालाई छोडेर, राजनीतिक छोडेर, संसारका भौतिक कुराहरू छोडेर, संसारका सबै कुरालाई छोडेर हामीले त येशू ख्रीष्टलाई हामीले पूर्ण जीवन दिएका हौँ। हामी एउटा आत्मिक यात्रामा हामी हिँडेका व्यक्तिहरू हौँ भने आज हामीलाई ती कुराले कुनै पनि असर गर्दैन। चाहे हामी भोके हौँ, चाहे तिर्खे हौँ। हामीले पहिलो शताब्दीको इतिहासलाई जब हामी पल्टाउँछौँ नि, त्यो कुरालाई हेर्दाखेरि मानिसहरू ख्रीष्टको लागि शहीद भएका हामी देख्छौँ। ख्रीष्टको अनुयायी भएर, ख्रीष्टको वचनलाई लिएर, ख्रीष्टको एउटा भनौँ एउटा चेला भएर हिँडेको जीवन फरकै हामी पाउँदछौँ भने आज त्यो एउटा सुन्दरता र त्यो एउटा भनौँ एउटा त्यसको एउटा महत्त्वपूर्ण, एउटा त्यसको एउटा भनौँ एउटा भ्यालिडिटी, एउटा त्यसको एउटा के भन्छ एउटा वेट चाहिँ आज हराइरहेको आज क्रिस्चियन समुदाय, नेपाली क्रिस्चियन समुदाय मैले पाएको छु। त्यो भएकोले गर्दाखेरि अहिलेको तपाईँले भन्नुभयो गतिविधि जुन भएको छ नि, होइन, यहाँ विभिन्न किसिमका समुदाय आए, विभिन्न प्रकारका शिक्षाहरू भित्रिन लागेका छन्, नेपालमा भइरहेको भएको छ नि। वास्तवमा हामीले के यो कुरालाई कसरी हामी हेर्नु पर्दछ भन्दाखेरि एकले अर्कोको विरोध गर्नु, एकले अर्कोको कुरा काट्नु, एकले अर्कोको खुट्टामा बन्चरो हान्नु भनेको यो चाहिँ बाइबलीय एउटा ख्रिस्टीय प्रभुको भएर, प्रभुको डरमा, प्रभुलाई आफ्नो जीवनमा एउटा प्रभु भनेर यदि मानेर हिँड्ने प्रभुको अनुयायीले चाहिँ कहिले पनि गर्दैन, यो गर्दैन है, यो चाहिँ गर्दैन। त्यो भएकोले गर्दाखेरि मैले यो भनिरहँदाखेरि म यो पनि अझै पनि स्मरण गर्न चाहन्छु, अर्को पाटो, सिक्काको अर्को पाटोमा हामी हेरौँ प्रिय, हामी अहिले हरेस खानु हुँदैन हो। मलाई लागेको छ अहिले विभिन्न प्रकारका होइन अब चङ्गेकर्ताहरू भित्र्याउने, अब विभिन्न प्रकारका शिक्षाहरूलाई आज नेपालमा फैलाउने यस्ता गतिविधिहरू गरेको छ। तर म यो सबै कुरो म कसैलाई दोस्याउँदिनँ। त म दोस्याउँछु त दोष यसको त को हामी आफै हो। म पनि त्यसको एक प्रकारको म पनि त्यो कुरामा एउटा जिम्मेवारपूर्ण, किनभने मैले पनि एउटा समयमा राम्रो प्रकारको शिक्षाहरू दिन मैले पनि असफल भएँ यो समाजलाई, यो पिँढीहरूलाई, गएका पिँढी, अहिलेका युवा पिँढीहरूलाई र आउने पिँढीहरूलाई। र यो चाहिँ हाम्रो, हामी गएका भनौँ पहिलो पहिलो पुस्ताहरू जो छ हामी अग्रज छौँ। यो हाम्रो अग्रजको घटी कमीले गर्दाखेरि आज हामीले यसको परिणाम आज हामीले देखिरहेका छौँ। यदि हाम्रा अग्रजहरूले, हामीभन्दा अगाडिका हाम्रा अग्रजहरूले यदि उहाँले सही किसिमको एउटा इसाई जीवनको एउटा नमुना उहाँले देखाइदिएर उहाँहरूको आफ्नै जीवनमा त्यो नमुनालाई उहाँले देखाउनु भएको भए आज यो दिनहरू, यो समय, समस्याहरू, यस्ता कुराहरू हामीले भोग्ने थिएनौँ। त्यही भएकोले गर्दाखेरि अहिले नेपालको नेपाली इसाई जगतमा कोही से कोही कम नहीं भन्छ एउटा छ नि। अगेन कसैदेखि कोही पनि डराउँदैन, कोहीदेखि कोही कमी छैन, कोहीदेखि कोही पनि एउटा अधीनमा छैन। किन भन्दाखेरि यो चाहिँ सबै एउटा छाडातन्त्र, यहाँसम्म देश आफै पनि छाडातन्त्रमा छ, नेपाल आफै पनि भने तीमाथि क्रिस्चियनहरूमा त यहाँ त झन् साह्रो, या त यहाँ कसैले कसैलाई यहाँ केही भन्न सकिँदैन। कसैले कसैलाई यहाँ एउटा के भन्छ भाइ बहिनी यो होइन है भन्दाखेरि तपाईँ को मलाई सिकाउने भन्न थाल्छ।
जस्तो यी सबै घटनाहरू घट्यो, यी सबै मध्ये तपाईँलाई कुन घटनाले सबैभन्दा चित्त दुखायो?
हजुर होइन होइन, चित्त सुन्नुहोस्, होइन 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 होइन, हेर्नुहोस्, सुन्नुहोस्, होइन हामी
अलिक चित्त दुखायो अथवा तपाईँलाई आक्रोशित, कुनै कुनैलाई आक्रोशित तुल्यायो होला, चित्त दुखायो होला, कतिपय घटनाले फेरि राम्रो तपाईँलाई खुसी पनि तुल्यायो होला होइन, कुनै कुनै त राम्रो घटना पनि घटेछन्।
होइन अब हजुर यस हो
जस्तो सतावट परेको बेलामा चाहिँ गएर कतिजना भेटेका छन्, त्यसले खुसी तुल्यायो होला, फेरि सतावट भएकोमा कतिजना गएर भेटेनन्।
यस सबै कुराहरू मैले अघि तपाईँलाई भने दोहोरा सिक्काको दोहोरा पाटोलाई हेर्नुपर्छ क्या। मैले त्यसको मेरो उत्तर सबै म त्यहाँबाट दिन्छु। सिक्काको तपाईँले दोहोरा पाटोलाई हेर्नुहोस् न, एउटा पाटो सिक्काको खराब छ भन्दैमा अर्को पछाडिको सिक्काको पाटो खराब छ भन्ने कुरो होइन। त्यही भएर अर्को सिक्काको पाटो पल्टायो भने त्यहाँ मैले भने अघि आशा छ, त्यहाँ चाहिँ उत्साह छ, त्यहाँ चाहिँ प्रेरणा छ, त्यहाँ चाहिँ हौसला छ, त्यहाँ चाहिँ भविष्य हामी देख्छौँ क्या। त्यो भएकोले गर्दाखेरि अब तपाईँले भन्नुभयो कुन कुरोले तपाईँलाई प्रेरणा दियो र कुन कुरोले निराश बनायो भन्ने कुरो गर्नुभयो। हेर्नुहोस्, प्रेरणा मैले अर्को सिक्काको अर्को पाटो हेर्दाखेरि मैले सबै प्रेरणा देखेको छु र सिक्काको अहिलेको पाटो हेर्दाखेरि सबै कुराहरू चाहिँ मैले निराशपन देखिरहेको छु र नेपालको इसाइत्वको एउटा समाजको भविष्य अन्धकार मैले देख्दैछु। बुझ्नुभयो? यदि एवं प्रकारले यही रफ्तारमा यदि छाडातन्त्र र आफ्नो आफ्नो प्रकारले मनोमार्जी जे मन लाग्यो त्यही गरेर गयो भने नेपालको अब आउने अर्को तेस्रो पिँढीले प्रभुलाई चिन्दैन र तिनीहरूले प्रभुलाई चिन्दैन, तिनीहरू प्रभुबाट उग्र भएर तिनीहरू प्रभुबाट सधैँको लागि उनीहरू वञ्चित हुन्छन्। अनि यो चाहिँ मैले एकदमै एकदमै डरलाग्दो कुरो देखिरहेको छु। तपाईँले सोच्नुहोला सामुएल खातीले के भन्दैछ भन्ने कुरो तपाईँलाई मनमा लाग्छ। तपाईँले जब यो सुन्नुहुन्छ नि एकदमै यो अहिले नेपाल मात्र होइन विश्वमा हेर्दाखेरि आज इसाइत्वको हेर्नुहोस्, इसाइत्वको जस्तो एउटा आत्मिक जीवन र प्रभुमा एउटा वृद्धि हुने क्रम छ, मण्डलीको एउटा भनौँ न वृद्धि हुने कुरा चाहिँ आज के भएको छ, आज त्यो चाहिँ कमजोर भएको छ। त्यो चाहिँ कमजोर पक्ष भएर आज दुष्टले दियाबलसले त्यो पक्षलाई आज समातेर आज इसाईहरूमाथि आज उसले घोडा चढेर इसाईहरूलाई आज तहस नहस बनाउने यो काम चाहिँ दियाबलसको भइरहेको छ। अनि धेरै मानिसहरू, धेरै ठुल्ठुला पास्टर्सहरू, धेरै प्रभुका ठुल्ठुला दासहरू आज त्यसको दियाबलसको आज शिकार बनिरहेका छन् र त्यसको दासत्वमा, त्यसको अधीनतामा छन्। अनि त्यसले गर्दाखेरि आज जस्तै अमेरिकामा हेर्नुहोस्, आज युरोपमा हेर्नुहोस्, आज मण्डलीहरू आज थाहा छ, म दुःख लाग्यो, म जस्तै अब म अहिले जस्तै होइन तपाईँलाई भने म अमेरिकाबाट फर्केर आएँ, मैले न्युयोर्कमा हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ चर्चहरू मैले त्यहाँ बुद्धिस्टको गुम्बा देखेँ, चर्च मैले त्यहाँ मन्दिर मैले त्यहाँ चाहिँ चर्चलाई चाहिँ मन्दिर बनाएको मैले देखेँ, चर्च किनेर मन्दिर बनाएको। अनि मैले चर्च ठुलो चर्च किनेर त्यहाँ चाहिँ उनीहरूले चाहिँ थाहा छ उनीहरूले मस्जिद बनाएको मैले देखेर मैले फोटो खिचेर लिएर आएको छु। म जब त्यहाँ पुगेँ म रुएँ, मैले
पब र बार बनाएको भन्ने कुरा पनि छ नि कतै त होइन, होटलहरू खोलेको, वेश्यावृत्ति गर्ने ठाउँ भएको भन्ने कुरा पनि छ नि।
हजुर होइन त्यो भनेको त छुट्टै हो, त्यो भनेको छुट्टै, त्यो बिजनेस उनीहरूले बिजनेस उसलाई दिए, त्यो बिजनेस भनेको थियो। तर यहाँ एउटा धार्मिक एउटा भनौँ चर्च आज एउटा अन्य जातिलाई, एउटा मुसलमानलाई, एउटा मस्जिदलाई र एउटा गुम्बालाई दिनु भनेको त एउटा एकदमै दुःखदायक। किन? किन भन्दाखेरि आज दुष्टले, दियाबलसले आज क्रिस्चियनिटीलाई, एउटा इसाईत्वलाई हमला गरिरहेछ। त भोलि नेपालको स्थिति पनि त्यही नै हुँदैछ। अहिले जति पनि गगनचुमे बिल्डिङहरू, मण्डलीहरू बनाइरहेको छ नि, भोलि यो बिल्डिङहरू सबै सुकेर जान्छ। हेर्नुहोस्, यो बिल्डिङहरू भोलि यहाँको सरकारले क्याप्चर गर्न सक्छ या त कुनै ठुलो कम्प्लेक्समा परिणत हुन सक्छ। किन भन्दाखेरि अहिले नेपालको इसाई जगत, मैले पहिला पनि एकपल्ट भनेको छु, थाहा छ, अहिले पहिलाको आजभन्दा 10 वर्ष अगाडिको इतिहासलाई, क्रिस्चियनको वृद्धिको इतिहासलाई हेर्ने भने, आज 10 वर्ष पछाडि हेर्ने भने अहिले करिब तपाईँको 25 देखि लिएर तपाईँको 27% चाहिँ क्रिस्चियनिटीमा चाहिँ आज गिरावट छ। गिरावट भनेको आज विश्वासीहरूको चाहिँ सङ्ख्या चाहिँ घटेर गएको छ चर्चहरूमा। ल भन्नुहोस्, हेर्नुहोस्, तपाईँको 10 वर्ष अगाडि जुन प्रकारको मण्डली वृद्धि हुन्छ, जस्तो ठुल्ठुला मण्डली जुन छ नि काठमाडौँमा, जस्तै एउटा मेगा चर्चको रूपमा गइरहेका मण्डली आज त्योमा पनि आज करिब 25देखि 27 या 30% चाहिँ विश्वासीको चाहिँ सङ्ख्या चाहिँ आज घटेर गइरहेको छ। अब अरू सानो सानो मण्डली त छोडिदिनुहोस् न। आज यो स्थिति आज नेपालमा सुरु भइसकेको छ। आज गाउँघरमा त मण्डली हराएर गइसकेको छ। अब गाउँघर त मण्डली बन्द भएछ है। आज गाउँका पास्टरहरू त आज कतार र दुबई पुगिसकेका छन्, मण्डली छोडेर, हेरेर, त्यागेर। भने अब हेर्नुहोस्, नेपाल भनेको लगभग 50 वर्षको पनि इतिहास छैन क्रिस्चियनिटी आएको नेपाल भने आज नेपाल। तर जब युरोप र अमेरिकाको हेर्नुहोस्, त्यहाँ त 300, 400, 500 वर्षको इतिहासमा त आज त्यो गिरावट भइरहेको छ भने अब के गर्ने? त्यो भएको हुँदाखेरि अबको जेनेरेसनले, अबको पुस्ताले, त्यही भएर मैले के भन्दैछु भन्दाखेरि अहिले म यही सन्दर्भमा मैले के देखेको छु भन्दाखेरि हामी सम्बन्धमा आज चिसो भएको छ। आज बाइबल अनुसार हेर्दै जाने हो भने नि, जब हामी तपाईँको मलाकीको 4 अध्यायको 6 पदलाई जब हामी हेर्दछौँ, त्यहाँ के भन्छ बाइबलले? जबसम्म बाइबलले भन्छ, म तिमीलाई म श्राप दिनेछु, जबसम्म तिमीहरूको चाहिँ भनौँ न, म त्यो श्राप तिमीले पाइरहन्छौ, जबसम्म तिमीहरूको बाउको बाउको हृदय छोरातिर फर्किँदैन र छोराको हृदय बाउतिर फर्किँदैन, जो त्यो जब हुँदैन तबसम्म यो देशमा नि श्राप आउँछ। त्यो भएको हुँदाखेरि अब मैले के भन्छ, बाउ छोराको सम्बन्ध, अब त्यो सम्बन्ध निर्माण गर्ने अबको इसाई जगतमा चाहिँ अबको दोस्रो अब आउने पुस्ताले चाहिँ त्यो शिक्षालाई चाहिँ अब चाहिँ नेपालमा लागू गर्न नेपालमा त्यो शिक्षा चाहिन्छ। बुझ्नुभयो? बाउ छोराको सम्बन्ध जस्तै मानिलिउँ, यदि मेरो छोरो जस्तै उग्र भए पनि मेरो छोराले मलाई कहिले पनि तिरस्कार गर्दैन, मेरो छोराले कहिले पनि मलाई चाहिँ अपमान गर्दैन, मेरो छोराले मलाई जहिले पनि सम्मान गर्छ। र मेरो छोरो जति बदमास भए पनि मैले मेरो छोरालाई माया गर्छु, मेरो छोरालाई जहिले पनि मैले वास्ता गर्छु।
जस्तो तपाईँले बाउ छोरा भन्दै गर्दाखेरि अलिक पितृसत्तात्मकतिर जान सक्छ, अब यो पितृसत्तात्मकतिर जान सक्छ, यसलाई अलिक सुधार्नको लागि बाबु छोरी, आमा छोरी, आमा छोरालाई चाहिँ पनि त ल्याउनु पऱ्यो नि त हजुरहरूले।
यस, के होइन, यो गलत हो। होइन, यस्तो सुन, यो भनेको बाइबलको शब्द जुन छ नि, सुन्नुहोस्, होइन होइन होइन, सुन्नु सुन्नु, होइन होइन, हामीले के बुझ्नु छ, बाइबलले, म बाइबलको कुरा गर्छु, म बाहिर कुरा गर्दैछैन।
जस्तो उदाहरणको लागि फ्रेटर्निटी भन्ने शब्द चाहिँ धेरै शब्द यसले समस्या ल्यायो भन्ने कुरा छ।
बाइबलले जहिले पनि बाउ छोराको अर्थ यो होइन कि छोरीसँग सम्बन्ध नहुने भन्ने होइन, यो सबै एउटै। जस्तै हामीलाई एउटा बाइबल भनेको त यहुदी संस्कार नभएर संस्कृतिमा बाइबल लेखेको कुरो हो। हाम्रो इसाईहरूको संस्कृति भनेको त यहुदी हो, हामीले मान्नु पर्छ, त्यो बिब्लिकल हो, त्यो बिब्लिस हो, बाइबल हो, बुझ्नुभयो? त्यही भएको हुँदाखेरि हामीले जब त्यो हाम्रो जुन अब यहुदी संस्कृतिलाई जब हामी पछ्याउँछौँ नि, अब कतिले सुन्दै गर्दा यसले झुटो नयाँ शिक्षा ल्याउँदैछ कि अब सामुएल खातीले भन्ने पनि कुरो मान्छेले त्यो बग्याउँछ, त्यो स्वाभाविक हो। तर तपाईँले बाइबललाई हेर्नुहोस्, तपाईँले बाइबललाई हेर्नु भने त्यो कुरो पाउनुहोस्। त्यो भएको हुँदाखेरि जब अहिले हेर्नुहोस् संसारमा हेर्दाखेरि नि परमेश्वर इजरायल जातिलाई परमेश्वरले पुनः स्थापना गराउनु भयो, इजरायल राज्यलाई उहाँले बनाउनु भयो नि त, होइन? हो कि होइन? हो। आज हामी बाइबललाई हामी पछ्याउने भने नि, आज हाम्रो जसरी बाइबलले जुन भन्छ नि, जस्तै बाउ छोराको, जस्तै मैले भने नि मलाकी 4 अध्यायको 6 पदलाई जब तपाईँ पढ्नुहुन्छ, तपाईँ त्यहाँ हेर्नुहोस् कि परमेश्वरले जब जुन श्राप जुन छ नि, आज श्रापको कारणले के भएको थाहा छ? आज फुट छ, श्रापको कारण आज दुःख छ, श्रापको कारण आज के छ थाहा छ? द्वन्द्व छ, श्रापको कारण आज दुश्मनी छ। त्यो श्राप हो नि त। आज त्यो श्राप जब येशू संसारमा आउनुभयो, उहाँले त्यो श्रापलाई लिनुभयो नि, उहाँ क्रुसमा टाउँ रगत बगाउनु भयो नि, त्यो श्रापको बन्धनबाट आज मानिसहरू त्यसको दासत्व अझै पनि भएछ, त्यो दासत्वबाट आज उनीहरूले छुटकारा पाउनुपर्छ। अनि बल्ल हामी नेपाली इसाई जगतमा पनि एकता आउँछ। तब बल्ल हाम्रा पुस्ताले प्रभुको सही मार्गलाई उनीहरूले पछ्याउँछन् र सही मार्गलाई समात्छन्। त्यो कुरो चाहिँ यो चाहिँ मैले अहिले एकदमै खुले भएर मैले भन्दैछु। त्यो भएकोले गर्दाखेरि आज सम्बन्धबाट म्याटर गर्छ। जस्तै आजको अहिलेको पुस्ताले नि अहिले हेर्नुहोस् त, अझ यहाँ तै छड मै छड भएको छ छैन? ल भन्नुहोस् त। तपाईँले अघि भन्नुभयो नि केही होइन साथीहरू, पत्रकार साथीहरूले यहाँ चाहिँ उग्र गरेका छन्, केही समूहले आफ्नो खुसी मनमर्जी ल्याएर विभिन्न प्रकारको शिक्षा ल्याएर चाहिँ होइन, आज यहाँ पैसाले शिक्षा ल्याएर विभिन्न प्रकारको आज सर्वसाधारण एउटा असल भनौँ विश्वासमा बलियो हुनेलाई पनि त्यो मण्डलीलाई पनि आज के बनाएका छन्, त्यो मण्डलीलाई पनि आज व्यभिचारी मण्डली बनाइरहेको छ। हुँदैन? किनभने आज धेरै जसो मण्डली पनि, धेरै जसो आज हामी पास्टर अगुवाहरू पनि हामी आज पैसाको पछि लागिरहेका छौँ नि। आज मण्डलीलाई हामीले एउटा शिक्षा होइन, आज नेपालको मण्डली भने चाहिँ दसौँवटा शिक्षा चाहिँ ल्याएर आज एउटा शिक्षा आयो, एउटा बोर्ड राख्यो मण्डलीमा। जस्तै अब एउटा मान्छेले आएर चाहिँ पूर्वमा पुग्ने बित्तिकै बोर्ड राखेर जान्छ, त्यो मान्छे पूर्वबाट पश्चिममा पुगेर फर्किँदाखेरि अर्को त्यो चर्चको बोर्ड अर्कै बोर्ड देखिन्छ। के हो त यो? के हो त यो? आज हाम्रो भरोसा नि भौतिक कुरामा छ, आज प्रभुमा होइन, प्रभुको वचनमा छैन। यो कुरो हामीले भुलिरहेका छौँ। परमेश्वरले एलियालाई कागद्वारा उसको भोजन जुटाउनु भयो नि त। के आज हामीसँग त्यो विश्वास छैन? आज हामीलाई चाहिँ कसैले सहायता गरेन, कसैले दिएन भन्दैमा के हामीले चाहिँ आज जसले पैसा त्यसै पछि लाग्ने? आज मण्डलीलाई व्यभिचार बनाएका छौँ हामीले, मण्डलीलाई हामीले अपवित्र तुल्याइरहेका छौँ। यसको लेखा परमेश्वरले आज यही देखिरहेको छौँ, थाहा छ परिणाम। त्यही भएर यहाँ एउटाले अर्कोसँग समिसन छैन, एउटाले अर्कोको एउटा आध्यात्मिक एउटा आत्मिक सम्बन्धमा नजोडेकोले गर्दाखेरि, एउटा बाउ छोराको आत्मिक सम्बन्ध नभएको गर्दाखेरि आज यहाँ चाहिँ ठुलो पपगण्ड र ठुलो बवाल भएको कुरा हामी देखिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि मैले तपाईँहरूले यो मैले भनिराख्दाखेरि, तपाईँले सुनिराख्दाखेरि तपाईँलाई कता कता यसले तपाईँको जीवनमा, तपाईँको मनमा कता कता आक्रोश पनि गर्छ। तर जतिजना तपाईँ साँचो प्रभुमा विश्वासमा बलियो हुनुहुन्छ, साँचो प्रभुको बाइबलभित्र पस्नुभएको छ भने तपाईँले यो शिक्षा, यो भनेको कुरा तपाईँले स्वीकार गर्नुहुन्छ। थाहा छ, यही हो बाइबलको प्रोटोकलै, यही हो बाइबलको नियमै, यही हो। बाइबलमा हेर्नुहोस् त, एलियाले कसलाई आत्मिक छोरो बनाए? कसलाई? एलिसा थियो होइन? बाइबल देख्छु नि, यीशु ख्रीष्टले 12 चेलालाई 3.5 वर्षसम्म समय उहाँले बिताउनु भएको थियो। कुनै पनि ती चेलाले यीशु ख्रीष्टको भनौँ विरुद्धमा उग्र गरे? लु हेर्नुहोस्, आज बाइबलको प्याटर्नलाई हेरौँ न त, चेलापनलाई हेरेर हामी त्यहाँ हेरौँ न। तर आज त यहाँ के भएको छ? आज त यहाँ पास्टरको विरुद्धमा विश्वासीहरू, पास्टरको विरुद्धमा अगुवाहरू, पास्टरको विरुद्धमा पास्टर आज चाहिँ यहाँ उग्र भएर यहाँ त आज संसारको अदालतमा आज पुगिरहेको अवस्था छ। के बाइबलले भन्छ? तिमीहरूको बिचमा फुट आयो, तिमीहरूको बिचमा विवाद भयो भने तिम्रो आफ्नो विचारमा, तिमीहरूको आफ्नै अदालत, आफ्नै न्यायालय छ, मण्डली छ, मण्डलीमा गएर एल्डर पास्टरहरूसँग बसेर कुरा सर्ट आउट गरेको छैन बाइबलले। तर आज के भएको छ? एउटा कुनै अगुवालाई आज पास्टरलाई निष्कासन गरिदिने एउटा पास्टरले, लु त्यो त आज सदस्य नरहने गऱ्यो भने चाहिँ आज चिठी सर्कुलेसन गर्ने, अर्को शिक्षा ल्याउने, विभिन्न गर्ने, अनि त्यो उसले शिक्षा ल्या भन्दैमा चाहिँ उसलाई नभेटिकन नसम्झाइकन उसको चाहिँ नाम निशाने गरेर चाहिँ पुरा उसको चाहिँ एउटा भनौँ एउटा नैतिकतादेखि लिएर उसको जिन्दगीमा कतै काम नलाग्ने प्रकारले चिठी सर्कुलेसन गर्ने। यो के बाइबलीय कुरो हो? यो बाइबलीय कुरो हो? यो सबै शैतानिक दुष्टका कुराहरू हुन् यिनीहरू। बाइबलले कहिले पनि भन्दैन तिम्रो भाइले यदि पाप गर्छ भने तिमीले त्यसलाई भेट, सम्झाऊ, बुझाऊ। यदि तिमीले भन्दा मान्दैन भने फेरि तिमीले आफूसँग दुई चारजना लिएर जाऊ। यदि त्यसले पनि भन्दैन मान्दैन भने मण्डली लिएर जाऊ। तब बल्ल चौथो स्टेपमा बल्ल त्यो भाइको चाहिँ चिठी सर्कुलेसन गर्नुपर्छ, थाहा छ। तर आज त्यो छैन। आज त नि ए मन लागिछ। अघि तपाईँले भन्नुभयो नि यहाँ विभिन्न शिक्षालय विभिन्न चाहिँ होइन अब चिठी सर्कुलेसन गरे एकले अर्कोलाई भन्यो नि। यस्ता गतिविधि नि हामी आफैले सोच्नुपर्छ। मैले प्रचार एउटा गर्छु तर मैले व्यवहार अर्को काम गरिरहेको छु, होइन? मैले पहिला पनि भनेको छु, म यो भन्नु डराउँदिनँ। आज हाम्रो जीवनमा नि है आज धेरै संस्कृतिहरू या संस्कारहरूको बाहिरको जुन हिजो जुन थियो नि, भनौँ न हिजो जुन प्रकारको कुराहरू थियो नि, आज त्यो कुराहरू बाहिरको त हामीले फाल्यौँ नि, तर भित्रको चाहिँ हामीले फाल्न सकेका छैनौँ। भित्र अझै पनि त्यो कुरा गाडेको छ, त्यो भित्रको कुराहरूले गरेका हुन् यी सबै। बाइबलले भन्छ तिमीले बाहिरबाट आएको कुराले के असर गर्छ, तर भित्रबाट बाहिर आएको कुराले असर गर्छ। आज यो एकदमै विडम्बना छ। त्यही भएर हाम्रो नेपाली इसाई जगत आज कता जाँदैछ, यसको कता जाने हो कसैलाई थाहा छैन प्रिय। म यही भन्दैछु। त्यही भएर हामीले अन्तको दिन हो यो, प्रभुको आगमन नजिक छ, बाइबलमा लेखेको छ मत्ती 24 अध्याय भनेअनुसार अब अन्तको दिनमा धेरै किसिमको कुराहरू हुनेछन्। तर बाइबलले यो पनि भन्छ जो स्थिर रहन्छ, 13 पदले भन्छ, 24:13 भन्छ, जो स्थिर रहन्छ अनि त्यसले मात्रै उद्धार पाउँछ। आज यो अन्तको दिनमा मान्छेको बिचमा सबभन्दा ठुलो के भन्छ, प्रेम सेलाएको छ। जब प्रेम सेलाउँछ नि एउटा भाइको अर्को भाइको बिचमा प्रेम हुँदैन, त्यहाँ के हुन्छ थाहा छ? त्यहाँ दुश्मनी हुन्छ, दुश्मनी हुन्छ। प्रेम नभएपछि दुश्मनी हुन्छ। अनि त्यो दुश्मनी बाहिर भन्छ होइन, छोराको विरोधमा बाउ उठ्नेछ, बाउको विरोधमा छोरा उठ्नेछ, देशको विरोधमा देश उठ्नेछ होइन, अब भने बुहारीको विरोधमा सासू, सासूको विरोधमा बुहारी भने बाइबल लेखेको छ। त्यही भएर यो कुरामा हामी अचम्मितै हुनु हुँदैन है भाइ है। त्यही भएर तपाईँले प्रश्न गर्नुभयो जायज लाग्यो, तर म यो जाँदा जाँदा यो कुरो पनि भन्न चाहन्छु, हामी एकदमै संवेदनशील बनौँ अगुवा पास्टर्स लिडर्सहरू। आज तपाईँ र हामीले आज हामीले के गर्दैछौँ? बाइबलमा भनेको छ तिमीले जे रोप्छौ त्यसैको कटनी गर्छौ। प्रिय हो, एक दिन प्रभुको न्यायको आसनमा हामी उभिनुपर्छ। हामी त्यो दिन तपाईँ र मैले गरेका सबै क्रियाकलापको एक एकवटा हिसाब तपाईँ र मैले दिनुपर्छ। प्रिय, त्यो दिनलाई तपाईँले सोच्नुहोस्, त्यो दिनलाई सोचेर अहिलेबाट तपाईँले यदि कोही भाइहरूसँग नराम्रो सम्बन्ध छ भने, बाङ्गोटिरो छ भने सम्बन्धलाई तपाईँले सुल्झाउनुहोस्। तपाईँले गएर माफ माग्ने हो कि के गर्ने हो, त्यो कुरालाई तपाईँले सुल्झाउनुहोस्। मैले त गरिसकेँ, मैले त थाहा छ तपाईँको लगभग भयो होइन, हाम्रो भाइ थोमसै हुन्छ, रेकर्डै छ, मैले लगभग हामीले कति 65 जना पास्टर अगुवासँग मैले क्षमा मागेको छु थाहा छ यो देशमा। किन मैले गत समय मैले कति बाङ्गो टेढो काम गरेको थिएँ होला, मैले त्यो सबै क्षमा मागेको छु उहाँहरूसँग। मेरो त मसँग भिडियो नै क्लिप छ। त्यो भएकोले गर्दाखेरि म यही भन्न चाहन्छु, म कुनै कोही प्रति मेरो पूर्व आग्रही पनि छैन, कोही प्रति म आक्रोशित पनि छैन, तर म यही भन्न चाहन्छु, एउटा यो देशको, एउटा इसाई जगतको, एउटा इसाई समाजको एउटा भनौँ एउटा जिम्मेवार व्यक्ति भएको हुँदाखेरि म पनि यही एउटा समाजमा रहेको हुँदाखेरि मेरो पनि एउटा इसाई एउटा क्रिस्चियन भएको हैसियतले मेरो पनि यो कर्तव्य र मेरो पनि यो एउटा भनौँ न एउटा भन्ने एउटा मलाई पनि एउटा कुरा आउँछ, मैले पनि भन्नुपर्ने हुन्छ। त्यही भएर हामी आउने दिनहरूमा हामी चाहे हामी अग्रज हौँ, चाहे पहिलो शताब्दीको अगुवा रहौँ, तपाईँ हामीले के काम गर्दैछौँ हामीले यो कुरा विचार गरौँ। त्यो भएको हुँदाखेरि अबको दिनमा यो इसाई समाजलाई हामीले यसलाई सुधार्ने प्रयास गरौँ, सही बाटोतिर लागौँ। र भाइहरू जो तपाईँ हामी हुन्छ, जो आउने जो पिँढीहरू हुन्छ, जो जवानहरू हुनुहुन्छ, तपाईँहरूले पनि हचुवामा र तपाईँहरूले पनि एउटा आवेगमा आएर कतिपय कुराहरू बाइबलले भन्छ शत्रुलाई प्रेम गर। यदि तपाईँलाई कसैले मन दुखाएको छ भने त्यसलाई त्यो भाइ बहिनीलाई तपाईँ क्षमा गर्नुहोस्, त्यसलाई तपाईँले प्रेमले जित्नुहोस्। म यही भन्न चाहन्छु र तपाईँको जीवनमा भलो हुन्छ। एउटा भनाइ छ नि थाहा छ सेकुलर पनि, यदि हामीले जसलाई हामीले जाल बिछाउँछौँ, जसलाई हामीले भनौँ न जस्तो गर्छौँ, त्यसले हामीलाई भोलि त्यसले नै हामीलाई के गर्छ, त्यसले नै हामीलाई चाहिँ के गर्छ, हानि गर्न सक्छ। जसको लागि हामी जाल बिछाएका हुन्छौँ, जसलाई हामी पासो लगाउँछौँ, त्यो पासोमा हामी पनि आफै पर्छौँ। यो कुरो चाहिँ याद गर्नुहोस्, याद गर्नुहोस् है। त्यो भएको हुँदाखेरि हतियार चलाउने हतियारले नै त्यो आफै मर्छ। त्यो भएर याद गरौँ हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, आवेगमा आएर होइन, एकदमै सोचेर प्रभुको अगुवाई र प्रभुको एउटा नम्रतामा प्रभुको वचनलाई लिएर हामी त्यो कुरालाई विचार गरौँ। र अहिले जसरी देशमा जुन प्रकारको एउटा कति प्रोपागन्डाहरू, कतिपयका एउटा असहनीय किसिमका भनौँ न कुराहरू भइरहेका छन्, हाम्रो इसाई समाजलाई कति गाह्रो भइरहेको छ, कतिपय तपाईँ हाम्रो आफ्नो इन्ट्रेस्टको कारणले गर्दाखेरि आज कति सर्वसाधारण एउटा कति एउटा सामान्य विश्वासीहरूलाई यसले एकदमै असर परिरहेको छ। यो असर, यसको एउटा रिजल्ट चाहिँ नराम्रो हुन्छ र यसको भोलि लेखा चाहिँ तपाईँ हामीले नै दिनुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि म अहिले पनि यो ढिलो भएको छैन, अहिले पनि तपाईँहरूलाई म भन्न चाहन्छु, हामी अहिले पनि हामी सुध्रियौँ, अहिले पनि हामी सुध्रियौँ। अबको दिनमा एउटा भाइचारा, एउटा प्रेममा होइन हामी रहेर हाम्रो राज्य होइन, हाम्रो राज्य होइन तर ख्रीष्टको राज्य निर्माण गर्ने हामी प्रयास गरौँ। म यही नै भन्न चाहन्छु। होस्, प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।